नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि फेसबुक चलाउनुहुन्छ? यदि तपाईको फेसबुक आइडीमा पनि तपाईको साथीभाइ अथवा तपाईले चिने नचिनेका विभिन्न व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट आउने गर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा जसको फेसबुक आइडीमा फ्रेन्ड रिक्वेस्ट आउने गर्छ उहाँहरू सम्पूर्णले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको फेसबुक आइडी भित्र लुकेको केही एकदमै महत्त्वपूर्ण नयाँ गोप्य सेटिङको बारेमा, जुन चाहिँ तपाईले अवश्य नै जान्नै पर्ने हुन्छ। भन्नाले यदि तपाईले भर्खरै यी सबै नयाँ गोप्य सेटिङलाई आफ्नो फेसबुक आइडीमा मिलाउनु भयो भने त्यो अवस्थामा तपाईले आफ्नो फेसबुक आइडीबाट यो एड फ्रेन्ड बटनलाई हटाएर यसको ठाउँमा फलो बटन राख्न सक्नुहुन्छ। भन्नाले तपाईहरूलाई त थाहा नै छ होला, हामी सबैको फेसबुक आइडीमा एउटा यस्तो खालको एड फ्रेन्ड बटन हुने गर्छ र यही बटनमा टच गरेर हाम्रो साथीभाइले अथवा अरू विभिन्न व्यक्तिहरूले हामीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने गर्छन्। तर कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि केही नराम्रा व्यक्तिहरूले अथवा नचिनेका व्यक्तिहरूले पनि हामीलाई फेसबुक आइडीमा फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेर हैरान पार्ने गर्छन्। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि यदि तपाईले भर्खरै यो नयाँ गोप्य सेटिङलाई आफ्नो फेसबुक आइडीमा मिलाउनु भयो भने त्यो अवस्थामा तपाईको फेसबुक आइडीबाट यो एड फ्रेन्ड बटन हट्नेछ र यसको ठाउँमा यस्तो खालको फलो बटन लाग्नेछ र त्यसपछि त्यस्ता नचिनेका व्यक्तिहरूले तपाईलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्ने छैनन् र सँगसँगै तपाईले आफ्नो फेसबुक एकाउन्टमा फलोवर पनि बढाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो फेसबुक आइडीमा यो एड फ्रेन्ड बटनलाई हटाएर कसरी यस्तो खालको फलो बटन राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
FOLLOW र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा देखाउन चाहन्छु। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको यो फेसबुक एपलाई ओपन गर्छु र त्यसपछि अब म चाहिँ यहाँनिर मेरो फेसबुक प्रोफाइललाई ओपन गर्छु र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो फेसबुक एकाउन्टमा यो एड फ्रेन्ड बटन रहेको छ। तर अबको 2-3 मिनट भित्रमा तपाईको आँखा अगाडि मैले देखाउने छु मेरो यो फेसबुक आइडीबाट यो एड फ्रेन्ड बटनलाई हटाएर यसको ठाउँमा यस्तो खालको फलो बटन राख्ने छु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फेसबुक एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ। तपाईले यो अप्सनमा टच गर्नु र म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ भनेर लेखेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can send you friend request भनेर लेखेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर फ्रेन्ड अफ फ्रेन्डमा टच गर्नु होला। म चाहिँ यहाँनिर फ्रेन्ड अफ फ्रेन्डमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस्, 1 2 र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक पोस्ट भनेर लेखेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can follow me भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ पब्लिक भनेर लेखेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुहोस्। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो सेकेन्ड अप्सनलाई पनि यहाँनिर पब्लिकमा सेट गर्नु होला र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ पब्लिक पोस्ट कमेन्ट भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर फ्रेन्डमा टच गर्नु होला। म चाहिँ यहाँनिर फ्रेन्डमा टच गर्छु र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि लास्ट अप्सन देख्न सक्नुहुन्छ पब्लिक प्रोफाइल इन्फो भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर पब्लिकमा सेट गर्नु होला। म चाहिँ यहाँनिर पब्लिकमा सेट गर्छु र यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर चारचोटि ब्याक गर्नुहोस्, 1 2 3 4 र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तपाईको फेसबुक आइडीको नाम र सँगसँगै तपाईको फेसबुक प्रोफाइल पिक्चर देखाउनेछ। तपाईले यहाँनिर आफ्नो फेसबुक आइडीको नाममाथि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको फेसबुक प्रोफाइल यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तीनवटा डट रहेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, एडिट प्रोफाइल रहेको छ। तपाईले यो अप्सनमा टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिटेल भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो एडिटको बटनमा टच गर्नुहोस्। म चाहिँ यहाँनिर यो एडिट भन्ने अप्सनमा टच गर्छु र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ, फलोड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बक्समा टच गरेर तपाईले यहाँनिर यसलाई चाहिँ टिक लगाउनु होला। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो सेभको अप्सनमा टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको फेसबुक आइडीबाट यस्तो खालको एड फ्रेन्ड बटन हटिसकेको छ। यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले भ्यू एस भन्ने अप्सनमा टच गर्नु होला। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक प्रोफाइलमा यहाँनिर फलो बटन एड भइसकेको छ र सँगसँगै तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तपाईलाई फेसबुकमा कसले फलो गरेको छ र सँगसँगै कतिजना व्यक्तिहरूले फलो गरेका छन् ती सबै कुराहरू यहाँनिर देखाउनेछ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फेसबुक आइडीबाट यो एड फ्रेन्ड बटनलाई हटाएर यसको ठाउँमा फलो बटन राख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।